डेङ्गु पनि एकदमै चाहिँ बिचमा अस्ति नै त एकदम भयावह नै भयो, एकदमै मान्छेहरू सिकिस्तै हुनेदेखि लिएर यो एकदमै अब डेङ्गुको आफ्टर इफेक्ट पनि गरिरहेको हुन्छ, त्यसले पनि अलिकति कमजोर बनाउने चिजहरू उस्तै उस्तै नै छन् त्यसका कुराहरू पनि। यो डेङ्गु चाहिँ ठ्याक्कै यो अब किन यो हुन त पहिलेदेखि नै थियो है, कोही कोही बेलामा बाहिर
होइन, डेंगी म डेंगी भन्छु होइन, कस्तो डेंगी भन्छु जे भने पनि फरक पर्दैन। डेंगी कस्तो भने नि, यो लामखुट्टेले सार्ने एउटा भाइरस हो।
एउटै
डेंगी भने भाइरस हो। त्यो भाइरस आफै उडेर जाने होइन, त्यसलाई लामखुट्टे चाहिन्छ।
होइन,
त्यो अरू जनावर पनि बसिरहेको हुन्छ, अब सुँगुरहरूदेखि लिएर गाई बस्तु पनि भित्र बसिरहेको हुन्छ त्यो भाइरस, तिनीहरूलाई केही गर्दैन है, गरे पनि त्यस्तो कडा केही गर्दैन। तिनीहरूको रगत चुस्छ लामखुट्टेले, त्यो चुसेको रगतमा भाइरस सँगसँगै आउँछ र त्यो लामखुट्टेले मानवलाई टोकेपछि मानव उसले चुस्ने क्रममा छिराउँछ पनि। उसले ब्लड क्लट नहोस् भनेर एउटा केमिकल भित्र हाल्छ। जब लामखुट्टे टोक्छ नि, हाम्रो ब्लड त क्लट हुन्छ नि त, जम्छ नि त, त्यो जम्न नदिनलाई लामखुट्टेले एउटा स्पेसल केमिकल फाल्छ कि, त्यो फाल्ने क्रममा भाइरस पनि छिर्छ होइन। ओके, त्यो छिरेपछि भाइरस त भित्र छिर्छ अनि एउटाबाट दुई, दुईबाट चार हुँदै बढ्न थाल्छ होइन। त्यसरी भित्र सरेपछि त्यसले रोग लगाउने हो। हाम्रो प्रतिरक्षा प्रणाली पनि छ, तर कहिले प्रतिरक्षा प्रणालीले काम गर्न नपाउँदै रोग उग्र भइदिन्छ होइन, त्यो हुने त्यो हो। र अहिले चाहिँ नि के सम्झिनुपर्छ भने यो भाइरस, डेंगी भाइरसले गर्दा जुन रोग हुन्छ नि, नेपालमा पहिले पनि थियो, विशेष गरी पहिले पहिले त तराईमा बढी हुन्थ्यो भने अब चाहिँ पहाड पनि देखिन थाल्यो,
काठमाडौँमा पनि देखिन थाल्यो।
हिमाली क्षेत्रतिर पनि एक दुई ठाउँमा देखिएको छ।
हो,
त्यो माथि चढ्न सक्छौँ हुन थालेको छ। अब हाम्रो के अरे जलवायु परिवर्तनले गर्दा हो कि भन्ने पनि सङ्केत छ कि तापक्रम बढिरहेछ, उसले उच्च तापक्रम खोज्छ, उच्च तापक्रम हामी दिन्छौँ उसलाई होइन।
हो, बढिरहेछ। हो,
अनि पानीको सानसानो सफा पानी जमेको ठाउँमा उसले मन पराउँछ। सफा पानी त घाम टन्न नदी नाला वरिपरि पनि घाम बढेपछि पानी सुक्न थाल्यो भने छेउछेउमा पानी जम्छ, त्यहाँ लामखुट्टेलाई रमाइलो लाग्छ पहाडतिर पनि होइन। त्यसले गर्दाखेरि यो बढ्ने क्रम एकदमै देखिएको छ र संसारभरि अब अर्को प्रकोप चाहिँ डेङ्गुको लागि अब तयारी अवस्था हुन थालेको छ अब संसारभरि नै।
ए भनेको यो त केही पनि हो, ट्रेलर मात्र हो।
अब मान्छेहरू चाहिँ ट्रेलर भन्दिनँ म, तर यो चाहिँ अब निरन्तर देखिन थाल्छ। यो आज यहाँ भयो भने भोलि अर्को त्यहाँ, भोलि त्यो त्यहाँ, यो रोकिनेवाला छैन। यो डेंगी अब हाम्रो बिचमा संस्कार भयो, लामखुट्टेलाई पूर्ण रूपमा कन्ट्रोल गर्न सक्ने हो भने त डेंगी पनि हरायो, लामखुट्टे चाहियो। लामखुट्टेलाई कन्ट्रोल गर्न सकेन भने चाहिँ यो डेंगी चाहिँ आइ नै रहन्छ। अब आउँदा वर्षमा यो आउँछ र अहिले आउने क्रम पनि बढ्न थालेको छ, तिमीले याद गर्यो भने। अरू अर्को कुरा एउटा कुरा भनिदिइहाल्यो, अहिलेसम्मको हाम्रो तथ्याङ्कलाई मान्ने हो भने कुनै एउटा ठाउँमा मानव काठमाडौँमा एकचोटि ठुलो रोगहरू देखिसकेपछि 2-3 वर्षलाई सामसुममा हुन्छ कि, फेरि 3 वर्ष 4 वर्ष फेरि उक्लिन्छ कि।
उक्लिन्छ हो।
सो वे ग्राफ हेर्ने भने 2020, उदाहरण 2022मा आयो, झऱ्यो, सक्यो। 23, 24 यस्तो 25 वात्त हुनुपर्ने हो कि, त्योभन्दा ठुलो है। फेरि त्यो 2 वर्ष गयो, फेरि यत्रो आउँछ, तर त्योभन्दा सानो हुनसक्छ, ठुलो हुनसक्छ।
ए
त्यस किसिमको देखिएको त्यो ट्रेन्ड भन्छौँ हामीहरू। किनभने पोहोर साल काठमाडौँ धेरै देखिएन नि, तिमीले याद गर्यो, धरानमा आयो हो।
हो
धरानमा 2 वर्ष अगाडि त्यस्तो कडा थिएन, काठमाडौँमा 2 वर्ष अगाडि कडा थियो, त्यसपछि पोहोर साल कडा थिएन होइन। यसपालि पनि सायद कडा त्यति कडा नदेखेला, अर्को वर्ष मेबी, त्योभन्दा पछाडि वर्ष त ग्यारेन्टी। त्यो अहिलेसम्मको ट्रेन्डले त्यो देखाउँछ, डेङ्गुमा त्यो देखिया छ, जहाँ गए पनि हरेक वर्ष आउँदैन कि, बुझ्यो कुरो?
ए ए
हामीले दिएको अनुसन्धानले त्यो देखाउँछ। अब हेरौँ त्यो हुन्छ हुँदैन त हेर्न बाँकी छ।
यो स्पेसल एउटा कुनै मच्छर जुन पायो त्यहीले टोकेर हुने त होइन रहेछ होइन?
एडिस एजिप्टाई भन्ने छ, खास एडिस प्रकारको, अब एजिप्टाई नेपालमा देखिन्छ, अर्को पनि छ क्यारे, तर एडिस एजिप्टाई भन्छ हामीहरू चाहिँ नेपालमा देखिन्छ नि। र त्यो चाहिँ नि उनीहरू धेरैले सुन्छ होला, बिहान ठ्याक्क घाम उदाउने टाइपको हाराहारीमा र साँझमा घाम अस्ताउनु केही एक घन्टा जति अगाडि र त्यसपछि एक घन्टा पछाडि जसरी त्यसरी बढी देखिन्छ। ऊ साँझ र बिहान रगत खाने लामखुट्टे हो, राति खासै होइन ऊ, राति आउने अर्कै लामखुट्टे हो।
ए यो मलाई हेर्नु न यहाँ यो दाङतिर अहिले यो यस्तो हुँदो रहेछ कि यति धेरै टोकिरहेछ। म दाङ गएको थिएँ भर्खर।
ए
अनि यो जस्तो ग्यालेक्सीमा हामी भएकै बेलामा सबलाई डेंगी भएको थियो है, धेरैलाई डेंगी भयो।
धेरैलाई भएको थियो, हो
हाम्रो प्रडक्सनमा त म मात्र बाँकी थिएँ, मलाई मात्र भएन क्यार, एडिटरदेखि लिएर हाम्रो प्रड्युसरहरू प्रेजेन्टर सबलाई भयो होइन, मलाई भएन।
हो हो, धेरैलाई भयो, धेरैलाई भयो, हो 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 हो
अनि त्यो डेङ्गुले अब कसैलाई सिकिस्तै पार्यो, कोही 2-3 दिनमा चाहिँ रिकभरी भयो।
हो हो
एकदमै त्यो हुन्छ नि, त्यो लागिसकिसकेपछि त कोरोनाको भन्दा डेन्जर हुने रहेछ फेरि, मजाले पेल्यो भने चाहिँ फेरि मान्छे हेरी हेरी हुँदो रहेछ यो पनि।
हो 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 हो। यसलाई बोन ब्रेकर डिजिज पनि भन्थ्यो अरे पहिले पहिले। बोन ब्रेकर डिजिज डेंगी भने नबुझेसम्म प्राचीन कालमा बाहिरतिर पनि बोन ब्रेकर डिजिज भनेको हाड भाँचिने रोग भन्थ्यो अरे कि।
ए
त्यो जसलाई लाग्छ, मलाई लागेको छैन, सो मलाई थाहा छैन, जसलाई लाग्छ उसले के भन्छ, त्यो हाडै भाँचिरहेको जस्तो जसरी दुख्छ अरे कि, हाडै भाँचिन लाग्छ कि, जोइन्टहरू एकदम दुख्छ अरे कि, त्यसलाई बोन ब्रेकर डिजिज भन्थ्यो अरे कि।
मलाई दुख्छ अरे नि हो, के भयो?
त्यसले गर्दाखेरि एकदम लाग्नेहरूलाई एकदम कडा हुन्छ अरे
यो चाहिँ प्राचीन कालदेखि नै हो यो रोग चाहिँ।
धेरै वर्ष अगाडिदेखि। अब यो चाहिँ कस्तो हो भने यो त अब जङ्गलमा सफा पानी खोज्ने लामखुट्टे हो यो होइन, नदी नालाहरूमा बस्ने लामखुट्टे हो यो होइन। त्यसलाई पानी चाहिन्छ र त्यसलाई लुक्ने ठाउँ चाहिन्छ होइन, त्यस हिसाबले यो अगाडि बढ्छ होइन। तर फेरि त्यो भन्दा भन्दै फेरि अब अहिले चाहिँ कसो भने हाम्रो समाज विकसित भइरहेको छ, हाम्रो बिल्डिङ छ होइन, अब चाहिँ सहरी रोगहरू भन्न थालेका छन्, सहरीकरणले निम्ताएको रोग भन्न थालेका छन्।
अब यो किनकि सहर सहरमा देखियो,
हो, सहरमा जहाँ पानी लुकेको छ, जहाँ भनौँ न सानसानो गमलामा हामी रुख प्लान्टहरू रोप्छौँ, गमलामा पानी जप्छ, त्यहीँ उसले बच्चा हुर्काउँछ, त्यहीँ काट्छ, अन्डा काट्छ, त्यहीँबाट लामखुट्टे निक्लिन्छ, त्यहीँ टोक्न थाल्छ।
लुकेको छ।
अनि एउटाले अर्कोलाई सजिलो सार्छ।
यस सार्छ।
सहरमा धेरै धेरै मान्छेहरू बस्छ, चाप धेरै हुन्छ नि, जनसङ्ख्याको चाप, अनि सहरमा सजिलो
केहीलाई लाग्यो भनेपछि अलिक त्यो धेरैमा बढ्दै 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 नै सरिहाल्ने रहेछ होइन यो पनि।
भयो एकदमै। र सहरमा
कोरोना जसरी सहज चाहिँ नसर्ने, तर सर्न चाहिँ सरिहाल्ने।
कोरोनामा के थियो नि, थुकको कर्णबाट सर आछु गर्दा, रुवा सी गर्दाखेरि त बोल्दाखेरि पनि अलिक कडासँग बोल्यो, बेला खोक्यो भने चाहिँ सर्थ्यो, नजिकै भयो मान्छे।
थोरको कर्ण।
यसमा त्यो प्रब्लम भएन। त यसमा चाहिँ प्रब्लम के हो भन्दाखेरि चाहिँ नि यो त रगतमा बढी हुन्छ यो होइन, कि रगतै काटेर रगत गर्नु पऱ्यो होइन।
जोड्नु।
रगतबाट जाने भने चाहिँ रगत लग्ने केही चाहियो कि, त्यो भनेको लामखुट्टे हो कि सिरेन्जमै रगत निकालेर खोपिदिनु पऱ्यो, त्यो त हुँदैन नर्मली होइन। त्यसले गर्दा चाहिँ लामखुट्टेले चाहिँ नि गर्नुपर्ने कारण त्यो। त्यसले गर्दा मैले कोभिडभन्दा चाहिँ सहिलो छ निर्मूल गर्ने हो भने, कन्ट्रोल गर्ने हो भने लामखुट्टेबाट टोक्रिनु भएन।
काला इट ऊ हुने भयो यार, धेरै बिक्ने भयो काला इटको जादु।
त्यो हुनुभयो अथवा झुल वा सुत्नु पऱ्यो होइन।
झुल।
अब त्यो पहिले पहिले तराईमा त झुलमै सुत्थे, हामी झुलमा सुत्ने बानी थियो नि, मन बचाउँदा काठमाडौँ झुलमै सुत्थ्यो, किनभने त्यो लामखुट्टे टोक्दैन भन्ने थियो, त्यो राम्रो बानी थियो कि।
म त कस्तो निसासिन्छु, झुलमा सुत्नै सक्दिनँ यहाँ नि, त्यही भएर यो यस्तो भयो काल
तर झुलमा त के हो, कपडा हो, हावा आइहाल्छ, रमाइलो हुन्छ।
आउँछ। I don't know कस्तो निसासे, बन्देजमा जेलमा बसे जस्तो लाग्छ मलाई त।
ए म चाहिँ के भन्छु होइन त्यो ठिक मान्छेको आफ्नो सोच हो।
I don't know किन हो, बरु मजाले फ्यान चलाएर के गरेर हुन्छ, चिसो बनाएर त्यो सिरा कोटेर सुत्ने, तर झुल चाहिँ
तिमी त्यो एसी मन पराउने मध्ये परेछ, म त सक्दिनँ, म त झ्याल खोल्नै पर्छ, तर जाली लाएर झ्याल पुरै खोल्ने, जाली लाउने अनि पङ्खा खोल्ने, अथवा अब एसी चाहिँ म हतपति मन पराउँदैन, बरु पङ्खा खोल्ने चाहिँ रुचाउँछु म चाहिँ।
ए ए तर एसी अलि हानिकारक पनि हुन्छ है।
बढी लाग्दो नि अब श्वास प्रश्वासलाई समस्या हुनसक्छ होइन, छालालाई आँखालाई ड्राई बनाउन सक्छ, दुनियाँ छ नि त।
हो हो, तर एसीमय भइरहेछ अब के गर्ने अब, खै के हो के हो।
अनि म डेङ्गुको लागि म एउटा सुझाव चाहिँ के दिन चाहन्छु भने, पहिलो कुरा त अब सकेसम्म पानी जम्नै दिनु भएन। पानी जमेन भने लामखुट्टे एकदम लामो लामो दूरीमा उडेर आउनेवाला छैन कि, वो यही वरिपरि हो कि। आफू र आफ्नो छरछिमेकमा पानी जम्न दिनु भएन, सिम्पल। थोरै थोरै जम्यो भने त्यो थोरैमा हुने लामखुट्टेले त्यत्रो प्रकोप गर्न सक्दैन कि, अनि धेरै पानी जम्ने ठाउँ दिनु भएन पहिलो कुरा।
सक्दैन।
दोस्रो कुरा, बिहान र साँझमा चाहिँ टी सर्ट अब हामी तिमीले ला मैले ला मिल्दैन कि, त्यो लगाएर तिमी रुखको छारी मुनितिर जान्छु बगैँचा जान्छु भनेको ब्याड आइडिया, अथवा कतै ग्यारेजतिर गराजतिर गएर बस्छु भने ब्याड आइडिया। त्यहाँ लामखुट्टे मजासँग बसेर हुन्छ, उसले पनि त आखिर छारी नै खोज्छ नि, घाममा त किन आउँछ ऊ पनि होइन। सो छारीमा अलिकति कुल ठाउँमा चाहिँ लामखुट्टे आएर बस्छ त्यहाँ गर्मीमा, त्यस्तो ठाउँमा जानु भएन, विशेष गरी बिहान र साँझमा। र यदि निक्लिनै छ भने बाहुला लाउनु पऱ्यो। र अहिले पाउँछ नि ऊ स्प्रे अथवा हाम्रो ओडोमस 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 जिन्दाबाद, त्यो गर्नु पऱ्यो।
पाउँछ अटो
अन्त डक्टर मस भन्ने पनि छ, एकदम लोकल प्रडक्ट।
डक्टर
डेङ्गु बेला नपायो नि त, ओडोमस नपाएर यहाँ के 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 लाउनु पऱ्यो यार,
है।
अल्कोहल रब गरेर पनि जानुपर्छ कहिले कहिले,
त्यो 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 लगाइसकिसकेपछि टोक्दैन भन्ने।
टोक्दो कम हुन्छ, त्यो त पक्का छ।
ओके, जस्तो यसले चाहिँ दीर्घकालीन असर गर्छ कि गर्दैन डेंगी लागिसकेको मान्छेलाई भविष्यमा गएर होइन, यस केही कारणले केही तथ्यहरू निस्केका छन् कि छैनन्, केही रिसर्चहरू भएको छन् कि छैनन्?
छन् त छन् कोभिड जस्तो हुँदा त के केमा चाहिँ नि डेङ्गुलाई चाहिँ एकदमै विकै बनाइरहेको छ मान्छेहरूलाई। मैले चिनेको कतिजना केही समय सर्टेन टाइमको लागि।
दीर्घ असर है, दीर्घ असर कि सर्टेन टाइमको लागि?
अब कोही कोहीलाई त लामो समय भएर मृत्यु पनि त भएको छ, मृत्यु नगर्ने जाने होइन, डेङ्गीले मृत्यु पनि गराउँछ, तर एकदमै कम है। फेरि त्यो पनि भन्नु जरुरी छ, डेङ्गी चाहिँ कोभिडभन्दा नै कम छ मृत्यु दर। भनेपछि डेङ्गी लाग्दै मान्छे मर्ने सम्भावना एकदमै कम छ, तर नभएको होइन, होइन। ऊ समय उपचार गऱ्यो भने त्यो मान्छे मर्दैन, होइन। तर त्यही हो, अब दीर्घकालीन रोग भएका मान्छेहरूलाई त विचार गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, होइन। तर यसो जाने के छ भने लागेपछि लामो समयसम्म यसले ठिक पार्न, ठिक हुनलाई टाइम लाग्दो रहेछ देखिएछ। कोभिडमा अधिकांशले चाहिँ 7-8 दिनभित्रमा कम भइसकेको हुन्छ, होइन। यो त 1 महिना 2 महिनासम्म मान्छे शिथिल भएको देखिन्छ कोही कोहीलाई त, होइन।
हो नि,
त्यसले गर्दा चाहिँ यसको चाहिँ रिकभरी लामो समय देखिन्छ, तर त्यसपछि फेरि वर्षौँ हुने चाहिँ होइन, त्यो चाहिँ देखिन्न। कोभिडमा चाहिँ भन्न सकिन्न केही केमा है, त्यो त यसो चाहिँ रिकभरी टाइम अलिक धेरै छ।
केही केमा। घुमिफिरी कुरो चाहिँ त्यहीँ फेरि त्यो त्यही पोइन्टमा आउँछ कि आफ्नो इम्युन सिस्टम, इम्युन पावरलाई चाहिँ बढाउनु पर्यो, त्यसको लागि साइकल चढाउनु पर्यो, स्वस्थ खानेकुरा खानु पर्यो, व्यायाम गर्नु पर्यो, हेल्दी हुनु पर्यो।
बढाउनु पर्यो र हेल्दी हुनु पऱ्यो कि, हेल्दी हुनु पऱ्यो कि, हेल्दी मान्छेमा इम्युन सिस्टम बलियो हुन्छ।
एक्ज्याक्टली,
सिम्पल।
बलियो हुन्छ।
यो अनुसन्धानले देखाइसकेको छ, यो मैले बोलिरहेको कुरा अनुसन्धानले देखाएको छ। जो मान्छे नियमित व्यायाम गर्छ, जो मान्छे राम्रो खाना खान्छ, जो मान्छे मदिरा सेवन गर्दैन अथवा कम गर्छ, जो धुम्रपान गर्दैन, उसमा रोगहरूको प्रकोप सरुवा होस् या नसर्ने रोग होस् कम हुन्छ। सिम्पल।
Stories with Sujan.